अरे ढड्डो चाहिँ यहाँ टक्क लगाएर माथिदेखि तलसम्मै दामी भइरहेको छ।
गाडी निकाल।
गाडी जाने हो?
गाडी लैदिउँ है।
निकाल।
के छ हालखबर?
चाबी त भएको।
हजुर।
बाटो त राम्रै होला है।
यो दुईटा चोर।
हजुर भने? ए होइन, गर्मी हुन्छ।
दिउँसो गर्मी हुन्छ रे कि?
भरे त सबै जाँगै होला है।
निन्द्रै पुगेन।
कति बजी सुतेको हिजो राति?
कति बजी उठी?
5:30, 12 बजीतिर।
तास खेलेर बस्यो होला तिमीहरू?
हँ?
तास खेलेर बस्यो होला हो।
7 बजी।
जुवाडीहरू भेटेपछि अब यस्तै हो।
तिनजना मात्रै?
छ होला नि टन्नै।
निकाल्न न।
त्यहाँ चाबी लिनु झ्याउला।
Good morning Kale, how are you? ठिकै छस् कता क्याफे कि हामीले बिदाइ गर्न आएको?
होइन, तपाईँहरूलाई बेफुलेट।
बिहान नै क्याफे खोल्ने जिम्मा कालेको रहेछ क्या।
गाडीमा छोडिदिनु।
ल ल ओके
अस्ति यसलाई दियो।
ल ल
दियो।
ल। आज चाहिँ हामी सरिपाकासम्म गाडीमै जाने भयौँ। त्यहाँबाट चाहिँ पैदल यात्रा हुनेछ है त। ल हामी सबै रेडी भइसक्यौँ।
टोपी त त्यहाँ पाउने रहेछ बुढो, सही सही त।
दुईजना केटाहरू चाहिँ 5 मिनट गर्न बसेको रहेछ। अब पोसाकमा
के भन्नु
यसको त
6 बजेर 6 मिनट। Let's go अब है।
एउटा ज्याङ्गे लेख्नु, एउटा टी सर्ट, चप्पल, रेनकोट। यहाँबाट भएको थिएँ 1 घन्टा होला है उस यहाँबाट 1 घन्टा ड्राइभिङ भएको थिएँ, त्यसै 6 घन्टा।
8-9 घन्टै भनौँ न।
6 घन्टा अगाडि हामीलाई चाहिँ 8-9 घन्टा।
गाडीमा त
खाँदैन होला नि है।
पेट्रोल हाल्नुपर्छ कहाँनिर हाल्ने?
बाटोमा होइन।
त्यसमा हाल्नु त्यो तालचोक अलिकति पछि।
हुन्छ, ठ्याक्क बाटोमै पर्ने हालौँ न।
कति हो?
गीत लाउने गीत।
त्यहाँ प्याक भएर बस्छ कि।
अहिले म लाउँछु।
कसकोमा राम्रो राम्रो गीत छ त्यो बजाउँ है अब।
कसकोमा?
नेटवर्क टिप्दैन होला है।
हँ? के बाफिया त माकुरी छैन यहाँ यो।
आँखा देखेछस्? यो चाहिँ हाम्रो सिसुवा बजार। हामी आएको छौँ अहिले तालचोक फ्युल हाल्नको लागि। पेट्रोलभन्दा डिजल पो महँगो भयो क्या हो। ल लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ यसो निस्केको है त।
के हाले?
पेट त डेन्जर खाली बस्नु भयो।
हिमाल चाहिँ यता त राम्रै देखेछ है, सिसुवाबाट केही पनि देखिँदैन, यहाँबाट अलिअलि देखेछ। अब माथि गएपछि चाहिँ राम्रै देख्छ जस्तो लाग्छ। यहाँबाट चाहिँ लङ जाने बाटो। दामी छ नि होइन नि ठाउँ त?
दामी दामी।
यो गाउँ चाहिँ कुन होला? दामी छ त। के चाहिँ हो के अरे दिवस लगाइदिइरहेछ कि?
ए त्यो सेतोको भित्र यिनीहरूको।
त्यो।
धुनुपर्छ क्या।
डुस परेछ क्या।
के भन्छ?
ठ्याक्कै यस्तो बस्छ हाइट त एथलेट हो। ल 1 2 3। ल हामी फेरि फर्किँदैछौँ है त, अर्को बाटोको गरेछ हामी यहाँसम्म पुगेर। ल हामी चाहिँ 2-3 किलोमिटर टाढा पुगेर फेरि फर्क्यौँ है त। यहाँ बाटो चाहिँ यो पो रहेछ, काँचो जाने बाटो यो रहेछ।
थाप्ने ट्याप्प बस्छ।
ल अहिले चाहिँ हामी कहाँ छौँ भनेपछि ठ्याक्क अब
कुमाईको पार्किङमा दाइ।
सरिपाका पुग्नलाई त्यस्तै 1 किलोमिटर। यहाँबाट गाडी जाँदै गएन कि, यहाँसम्म नि कसरी ल्याइयो।
गाडी यतिको नै आउनु पऱ्यो मैले।
अब चाहिँ हल्का यहाँ गिटी फालेर
यहाँ है
दस पालो पालो हान्नु।
पार्किङसम्म लाने प्रयास छ हाम्रो।
बुढोले जिम नगरी धेरै भयो, अब जिमको यो त्यसको यो भिडियो नि बनाउँछ मैले।
रिपोर्टिङ त गर्नु पऱ्यो नि है काले।
गाडी अड्केको त्यो चढेको चाहिँ बनाएको, त्यो
भर्खरको मैले बनाएको थिएँ।
तलको चाहिँ मैले बनाएको।
कस्तो छड्केले हालेपछि कसरी होइन कि यसरी यसरी ल यसरी
यति चाहिँ सबै तल गए जस्तो देखाउन लाग्यो।
ल अब हामी यहाँबाट गाडी चढ्यो भने चाहिँ ठ्याक्क पार्किङमा राखेर ट्रेकिङ सुरु गर्छौँ।
बिस्तारै गरेको
अहिले कति बज्यो भनेपछि
यता गइदियो भने त।
मेरो फोन खोइ त, फोन नै हरायो यार। 8:45, हामी 6:06मा हिँडेको, 8:45 भयो यहाँ।
बेलुका हानेको भिडियो बनाउनु लाग्छ।
श्रमदान हो अरे, जय माता है क्या।
अलि उता हाल्नु।
चाल अब
म हानौँ, म हानौँ।
अलिकति क्लियर हान्नु।
लान्दा गर्नु आज यहीँ थाकेँ म, हिँड्न सक्दिनँ।
फेरि त्यो भिडियो माइलाबाले देख्ला पो फेरि
ए
नेपालमा गएर दह्रो बेल्चा।
ए गाडी के यतिकोमा चाहिँ ल्यामा यसरी कि यो हान्नु भाइ राष्ट्रे
यसो गर्नु त, गाडी निकाल्दै गर्नु।
राष्ट्रे यो हान त अगाडिको हो
जो
फेरि अस्ति थाक्यो।
यता कता म है यता
अँ
भौडो अगाडि गएर गर्नु पऱ्यो त।
भिडियो।
के धराउनु पर्छ त।
नचल्लाएर अहिले फेरि
ल ल्यायो ल्यायो, यता काट्यो।
त्यो पञ्चेर आउने होला टायर कुन
भयो भयो।
कता
एकचोटि अगाडि लैजा, एकचोटि अगाडि लैजा, फेरि पछाडि ब्याक गर्दा जान्छ क्या यतिकै।
ट्राई गर्दा एकचोटि।
बुढो पक पक पक
अँ धकल।
एउटा तिमी त्यहाँबाट
अन छ।
अलि जाइज जस्तो साइडमा अलि त उठ्दै लान्छ।
कुरा त लान लाग्यो पाइयो नि।
हजुर, पार्किङ त यहाँले हेर्नु पऱ्यो।
कार हो नि त,
अनि यो कारको बारेमा
कार पार्किङ भने गिट्टीमा हाल्छ कि फेरि।
छेउतिर हाल्नु पऱ्यो।
अँ अलि यतातिर हाल्यो हुन्थ्यो क्यारे।
आउने दाइ।
कस्तो भयो त नि
श्रमदान गरियो।
यहाँ के बेल्चा बोकेर मार्ने कसरी हो दाइ? यहाँ गर्ने।
ल यति भएपछि भयो। अब झर्दा चाहिँ के हुन्छ अब भोलि नै सोचौँला, आजलाई यति नै। ल
यिनीहरू सानोमा कति क्युट हुन्छ कि ठुलो भएपछि।
हामी घाचोकबाट सरीपाखा भन्ने ठाउँसम्म एकदम एक्सट्रिम अफरोडमा पनि गाडी लिएर आइसकेका छौँ। यहाँ अब यसो चिया नास्ता गरेर फेरि हामी डाँडातिर लाग्छौँ है त। सबै लक गऱ्यो, राम्रोसँग गर्नुपर्छ फेरि।
अनि जाँदाखेरि नि फेरि चेक गरेर जाने होला नि।
आइज काठमाडौँबाट आज अहिले हेलिकप्टर चढेर।
यहाँ एउटा कुकुर देखेको थिएँ, ठ्याक्कै याद आयो है कालेको।
ए
दुइटै काले जस्तो फेरि।
कुकुर देखेको ठ्याक्कै तेरो याद आयो रे बुढोलाई।
होइन कि कस्तो कहाँ गयो सुशील काले?
त्यही त है, कस्तो खल्लो हो कि काले कता कता खालि यो बोलिरहेको थियो यहाँ बसेपछि है।
लानु पर्यो, यो कुकुर लानु पर्ला।
टेन्सन हो नि यार।
ल अब टक्क लाएर खाजा खाने अनि लाग्ने है त। ल
यस्तै हस्पिटल हान्नु नि त।
नुडल्स विथ अमलेट है त। ल तिमीहरूले जुठो हाल्दै गरे पछाडि आयो पछाडि बिरालो
के
यहाँ यहाँ यहाँ
खाना कि
मेरो
त्यही त
गोरे ब्याग गरेको भन् सानो के अरे
भएको
ठिकै छ अहिले।
भोलि भन त गर्नु भयो।
पेमेन्ट सबै भयो। सबैले आफ्नो आफ्नो फोन चेक गरे केटा।
हातमै लिएर हिँड्छ। म हिजो स्कुटरमा नि यस्तरी आइदिएको कि यत्तिकै गरेर यस्तरी आइदिएको।
साह्रै मस्त जान्छ।
बरु फर्किँदा यहाँ छोड्दा फेरि।
दुध खुवाउनु पर्छ नत्र त हुन्छ। बुको खानु पर्छ है, बाउ पनि बोकेर जानुपर्छ।
ल जानु ल।
कस्तो नि
ल पछि फर्किने भेटौँला नि।
ल ल ल राम्रोसँग जानु। हुन्छ हुन्छ।
भोलि आउँछ नि।
केटा
हिलेमा
हिलमा खाना खाने भनेपछि दिदीले भनिदिनुहुन्छ होला नि, तपाईँले भनिदिनुहुन्छ दिदी?
हिलेमा भन्नु
हजुर कन्ट्याक्ट छ होला नि है, 5जना आउँदैछ भनिदिनु न है।
के हो नाम चाहिँ?
नाम आयुष।
भन्ने त्यहाँ पनि थुप्रै छ होला नि है।
होइन, होटेलको नाम?
छ तिनवटा छ होटेल।
अँ
त्यहाँ पुलमा मान्छे छन्, म त्यसैमा यही नम्बर दिन्छु।
दिदीको नम्बर लिइराख्नु न।
मिना सुवेदी।
त।
ल दिदी लाग्यो।
त्यसमा हान्नु त अहिले फोन गर्छु म।
कहाँ यस्तो घाँस
घाँस भनिदियो। हालाले किन नआउने? मिठो हुन्छ अघि विदेशतिर त फेरि खतरा महँगो नि।
दबाई हो नि त फेरि। ल सुरु भयो हाम्रो ट्रेकिङ 2083को फर्स्ट ट्रेकिङ। ल अहिले ठ्याक्कै 9 बजेर 42 मिनट्स हामीले सुरु गऱ्यौँ ट्रेक। Let's see अब कति घन्टामा पुगिन्छ होला। हिँडेको 5 मिनट भयो, थाकिसकेँ। सबै लालीगुराँस त झरिसकेको रहेछ। एकछिन खा मलाई अब जानुहोस् हुन्छ।
Next dustbin for
ठाउँ ठाउँमा चाहिँ यस्तो 10 मिनट राखेको रहेछ, एकदम राम्रो राम्रो राम्रो, सबैले युज गर्नु होला है। 45 मिनट्स है।
Next dustbin.
ए अहिलेको त्यो सरीपाखाबाट आउने बाटो यो हो कि है? त्यही त हो नि, तर सरीपाखा
गेडा गेडा फलेको त बल्ल फुल्न लाग्यो जस्तो लालीगुराँस त।
होइन झरिसक्यो भने मैले
के त्यो गेडा गेडा
त्यो फुल झरेर बल्ल त्यो गेडा होला नि,
भर्खर के भन्दैछ?
सब चिल होइन।
हिमाल त उठै देखिया त। ऊ त्यो डाँडा त्यो हिमाल हो त नि, त्यो त अर्को
ऊ हिउँ परेको त त्यहाँ, हिउँै परेको त।
होइन, हो यो पनि बब्बाल देखिन्छ नि त्यहाँ टुप्पोबाट है, यता कि यो कि
डाँडा हो। कि उता हिउँ परेको डाँडा जाने,
अब यो भन्दा उता यो भन्दा पनि ठुलो डाँडो छ भने त्यस्तै हो होइन कि यताको हो यो हिमाल देख्ने कि त्यो खुइले डाँडा छ नि त्यहाँबाट यताको हिमाल त्यो डाँडा भयो भने त बब्बाल देख्छ नि त।
ऊ त्यहाँ ऊ उता के हो त नि? हेरौँ अर्को डाँडा,
यदि के त हो भने फेरि हाम्रो गन्तव्य
अर्को नि चढिदिउँला नि के भएर।
हाम्रो डेस्टिनेसन त्यो भने चाहिँ हो। अब त्यहाँबाट कहाँ कहाँ पुग्छ थाहा छैन।
ल अबको हामी 10 मिनटमा टी कटेज पुग्छौँ। त्यहाँदेखि हिले खड्का चाहिँ लाग्छ होला त्यस्तै 45 to 60 minutes.
यो त नाले नि हाल्नु जस्तो
ल हाम्रो यहाँ बफ मोमोहरू
बस सुकुटी
झोलमा तयार हुँदैछ अरे।
नानलाई नि
हामी चाहिँ नबसिकन अब डाइरेक्ट हिले खड्कातिर लाग्दैछौँ है त।
डर लाग्छ।
राष्ट्र के भन्यो त्यसले?
आइपुग्यो फेरि
ठिस रहेछ मान्छे है, मान्छे हल्का ठिस रहेछ क्या है।
पैसा लिन मान्थ्यो नि त्यसले।
लिएन नि, लिएन नि, कहाँ मान्ने?
जाम भित्रै बसौँ है।
खाना खानेर जाने
30-40 मिनट लाग्छ अरे।
शीतल हावा छ दाइ।
यो चाहिँ हाम्रो माछापुच्छ्रे 1 हिलेमा स्थित होटल पिस हेभन है त। Contact number.
खाना पुग्छ भने दुईजनालाई गर्नु।
ल गोरे
पोलार बियर यहाँ भनेन।
जे पो नमलाई फेरि यहाँ रिपोर्टिङ गर्छु मैले फेरि यहाँ।
मैले के म एकदम पोजिटिभ कुरो गरेकै राख्छ कि नेगेटिभ सोच्नु।
ल अब हामी
मैले के भन्यो र?
खानासाना खाएर
कस्तो के भुले के भुले जस्तो लाउने यार।
फुल इनर्जीको साथ
के नि के खानु?
अब चाहिँ चिम्नीतिर लाग्दैछौँ।
ल हाम्रो टार्गेट त्यही है लास्ट त्यो हजुरको त्यो बहिनी दिदीहरूलाई ट्याक्क भेटाउने।
के
त्यही त ढुक्क गर्ने। तिनीहरू नि भात खान्छ होला के अरे कुनै ठाउँमा।
कहाँ रे यहाँ खान ल अब
उता माथितिर साइड त खान्छ नि, 5-6 घन्टा भोक लाउन तिनीहरूले।
यहाँसम्म त पुग्न नि पऱ्यो नि। है काली अगाडि गएर फोटो खिचेर ए फोटो भिडियो गरेर हामीले
ए ऊ
अहिले हामी ओह्रालो झर्दैछौँ।
ठाडै खतरा।
यो चाहिँ हामीलाई प्र्याङ्क जस्तो हो क्या। अगाडि
यसो अहिले यसो रमाओस् भनेर।
अब यहाँदेखि टाढो उता माथि डाँडामा
ए खड्कै खानु भन्छु।
झड्क्यो अहिले फोनमा राम्रो देख्दैन नि।
ठिकै छ कि यतापट्टि ठिकै छ कि।
भरे कस्तो हुँदैछ नि अहिलेसम्म?
अहिलेसम्मको यात्रा चाहिँ एकदम रमाइलो भइरहेको
डिफिकल्टी लेभल कति? 10मा कति?
कि।
10 चाहिँ खतरा डिफिकल्ट, 1 चाहिँ इजी। लेभल कति?
अहिलेको यहाँ हामी बसेकोबाट चाहिँ लेभल चाहिँ लगभग 8 भनौँ।
ठाडो उकालो भयो है।
ठाडै उकालो।
बुढोको लागि चाहिँ 10 नै हो।
8.1। खाना खाने बित्तिकै भयो कि।
के हो त्यो कोखा दुयो
कोखा यो अलि बस्यो नि त, झ्याप्टो उठ्दाखेरि कस्तो मास फर्केको पो हो।
उस गर्नुपर्छ नि त्यो अलि तन्काउने कि
तन्क्यो अहिले त।
त्यो मिठो हावा है। किन यस्तो दिनुपर्छ क्या
यो चाहिँ सब लाली गुराँसको रुख।
होइन आज भुँडी अझै तुलसी भने जस्तै हुन्छ कि।
जरहट हाल्छ नि।
हिँड्नु अब त यही हो।
सम्म आइपुग्यो अब त।
800 हजार च्याप्टो समातिदिन्छु। अँ त्यो खाना हुन्छ भने यसो
ल हिले खर्कबाट
चिम्चिमे रे।
46 मिनटमा हामी यहाँ चिम्चिमे भ्यू पोइन्टमा आइसक्यौँ। भन्नु त मान्छेहरूले 1.5 घन्टा भन्थ्यो होइन, तर 46 मिनट्स ओन्ली 46 मिनट्समा
Humanly not possible.
चिचिमले रहेछ फेरि त्यहाँ चिमचिमी लेखेछ कि हो?
अँ, चिम्चिमे रे।
लाचोक यताबाट जान्छु क्या कता? Let's go. हामी आइसकेको छौँ Deurali view point. Next point 3 मिनटमा। ओके, यो त बनाउँदो रहेछ कि है।
होइन, यता होला नि।
ए
तातो पानीबाट आउँदो रहेछ नि बाटो
रुम्जा भेहिकल पार्किङ भन्नु है।
है। हामी चाहिँ टुसे सरीपाखा हिलेखड्का चिचिमले देउराली हुँदै आयो। देउराली यो भयो के अरे है, अझै रहेछ टाढै। जाउँ।
Rumja vehicle parking 1.5 hours. सब बन्द हुन्छ, सब झऱ्यो होला कि सिजन धेरै।
कसको फोन आयो? यो चाहिँ के होला यस्तो?
लगाइदियो
यो चाहिँ देउराली डाँडामा आइपुग्यो हामी।
बसमा चस्मा एकछिन। ए के भन्छ नि आँटी मर्नु
रुखैभरि।
बाटो पो हो यस्तो बाटो पो हिँड्नु मजा आउँछ।
त्यहाँदेखि
टाढै।
ठ्याक्क अगाडि बाघ आइदिने रे कि। ल हामी चाहिँ अब रेस्ट क्याम्पमा आइपुग्यौँ, तर हामी चाहिँ यहाँ बस्दैनौँ, हामी जानेछौँ कुमाई डाँडा। हिमालको लेभलतिर आइपुग्यो कि हामी त। त्यही होला कुमाई भन्ने है, त्यही होला क्या। ल हामी रेस्ट क्याम्पलाई पनि बिदाई गरेर
पानी पऱ्यो भने यस्तो हुन्छ क्या हो कलर कहाँ डिजाइन हुन्छ पानी परेर
त्यो डिजाइन हेर्ने, त्यो डिजाइन चाहिँ त्यही छ त, पसिनाले गर्दा
जुस जुस चुहियो कि अब।
डाँडा हेर्नु त
बल्ल सुरु होला जस्तो छ है।
ओके।
कति बजी ठ्याक्कै?
2 ए 4 15
4:15
1:15
5 बजीसम्म त पुग्यो होला नि है।
ए पुग्छ। हाफ एन our भनेको 1 आवर अनि हाफ
पुग्छ होला। कसले 1.5
1:15।
ठिकै छ। बिचरा लालीगुराँस त
ठिक छ। ज्याकेट लाउने बेला भयो।
झारझारो भयो होला त है। मैले खुमाई डाँडालाई चाहिँ हल्का उस गरेको थिएँ कि, अन्डर एस्टिमेट गरेको थिएँ, तर मार्दी जस्तो जस्तै रहेछ। ल है त, जङ्गलको ट्रेल हिँड्नलाई यस्तो आनन्द आउँदो रहेछ। के भयो? सिमले कहाँ चोक यता
बस आउँछ, गाडी आउँछ।
आउँदैन। तातो पानीसम्म, तातो पानी पनि आउनु मिल्दो रहेछ नि त। तर तातो पानी कता थाहा छैन फेरि। त्यो उस छ नि, भुजुङ खोला छ नि, माछा खाने ट्राउट के हो, त्यो बाटो नै आउनु मिल्दो रहेछ कि। हामी रारा पनि गयो नि त। रारालाई हामी जस्तै 6 डेज है
यो चाहिँ किन रमाइलो आयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ म हिँड्न सकिएन।
गाडीमा भन्दा त्यो ट्रिप र यो ट्रेक कुन दामी लाग्यो तँलाई र किन?
हुन त दुइटै राम्रै हो।
यसमा चाहिँ अलिक बडी फ्रेस भइन्छ नि है
यसमा फ्रेस फ्रेस, त्यसमा चाहिँ बढी गाडीमै यात्रा भइयो, त्यही हो।
हजुर कहाँ पुग्ने? कहाँ पुग्ने?
गाडीलाई, त्यसले मान्छेलाई बिरामी बनाएर।
गाडी ल ल
गुराँसको नाममा एउटा मात्रै छ
बल्ल सुरु भयो नि त।
गुराँस नानी, त्यो पनि कहाँबाट नखिच्दो रहेछ राम्रोसँग। कहाँ
एक नेत्र परेर जानुपर्छ।
अझै एक घन्टा जस्तो होला मेरो अनुमानमा, अझै एक घन्टा।
हेर क्या अलि
कुमै बस्नु है,
अँ त्यही हो, अब
कुमैबाट फर्किनु पऱ्यो।
माथि नजाने।
हेर न
खुमाई डाँडा पुग्न अझै 45 मिनट। मौसम क्लियर भएको भए हिमाल पनि मजाले देखिन्थ्यो होला। उनको ब्याड लक। माथि माथि आएको हल्का अब जाडो जाडो हुन थालेछ। केटाहरू पनि थाक्यो होला, म पनि थाकेँ। अब यहाँ हल्का पेट पूजा गरेर
के भनेको त्यसले?
फेरि हामी लाग्छौँ है त माथि खुमाई डाँडा।
के भनेको?
4 नम्बर रुम
ल हामी चाहिँ यहाँ टक्कले हल्का चाउचाउ ब्रेक। मेरो पछाडि देख्न सक्नुहुन्छ डट हेलमेट जस्तै देख्ने चट्यान। खाइदिउँ होइन, म त्यति खान्छु म। यस्तो हावा चल्यो कि झन् पसिनाले भिजेको कपडा एकदमै जाडो भयो।
के भर्खरै आइपुगेको अरे।
भर्खर आइपुग्यो अरे उता गएर।
अँ, 3 बजीतिर 2 बजीतिर हिँड्ने भन्थ्यो अरे, 5 बजीतिर आइपुग्ला भनेर ठान्यो। मैले फोन गरेको भर्खरै आइपुग्यो भने।
कति ढिलो हिँड्ने नि तिनीहरू।
हुन्छ नि, ढिलो हिँडेछ। ल ल,
ल ल
राखिदिएँ है।
ल ल हुन्छ। कसको बर्थडे हो? ल ह्याप्पी बर्थडे राष्ट्र।
फेरि फेरि वर्षमा दुई पालि आउँछ नि त दाइ।
यहाँ चाहिँ रेस्ट क्याम्प छ, यहाँ रेस्ट क्याम्प छ। त्यहाँदेखि चाहिँ कुमे डाँडासम्म त्यस्तै 1.5 आवर। बाटो चाहिँ लास्टै उकालो, टाढै उकालो रहेछ। भिड त कस्तो सिरिङ्ग हुने, डरै लाग्ने भिड रहेछ। केटाहरू चाहिँ त्यहाँ पुगिसक्यो है।
यस्तै डाँडो छ भने
3245 meter above sea level. निकै दुःख भयो।
भरे भोलि देख्दै देख्दैन।
भ्यू चाहिँ यस्तो छ है अब पछाडि।
के यता आइज, झन् उता जान्छ यहाँ।
फोटो खिच्नु फोटो। अन्त दाइले भिडियो गर्नु लगाएर चाहिँ त्यही भएर यस्तो चाहिने।
ला छेकिदियो नि त हिमाल त, भर्खरै त्यहाँ थियो हिमाल, अब बादलले छेकिदियो।
खुल्छ नि त।
अब चाहिँ सनसेट हेर्न मजा आउँछ होला क्या त। ल हामी कुमे डाँडा त आइपुग्यौँ।
यस्तो भएको चस्मा यार।
अब कोर्चन डाँडा उ त्यो, this one is Korchen डाँडा।
22% भयो यार फोनको charge. छ कि छैन नि त्यहाँ?
भन्छ क्यान्सल हो त कोर्चन, राष्ट्रबाट सुन्नु पऱ्यो क्या, राष्ट्रले जे
क्यान्सर चाहिँ भने यति
क्यान्सल क्यान्सल भन्ने।
भन्छ त्यही हो। जाउँ,
यहाँबाट यहाँसम्म कठिन तरिकाले आइयो, फेरि यहाँबाट त्यहाँ
त्यो लालीगुराँस छ नि त, जाउँ न त्यहाँ हेर्नु।
जाम भनेर गइदिन्थ्यो क्या।
यताबाट हाम्रो
के त
त्यो त यता त्यहाँ
यतै छ त नि।
लालीगुराँसलाई त घेरेर राखेको रहेछ त।
त्यो त गुम्बा रहेछ नि त। के भन्छ देउराली डाँडा भने कि
यहाँको देवी देउराली
देउराली त पछाडि गइसक्यो।
अनि उ त्यो के बनाएको स्ट्रक्चर।
मर्दी कता छ नि दाइ?
मैले उतापट्टि
यो त हो।
त्यहाँ त टेन्टहरू पनि रहेछ।
म त मा चिसोले मर्छु यार। कसम।
स्लिपिङ ब्याग लिने, स्लिपिङ ब्याग माथि अर्को छिरेको हो।
हामी 1 बजे हिलेबाट हिँडेको, यहाँ आइपुग्दाखेरि 5:41। It means कति घन्टा भयो यार, 5:41 नै भयो, होइन 4:41 भयो क्या। यो हो the hotel green cottage, आज हामी स्टे गर्ने ठाउँ।
त्यही हो त्यहाँ दाइ।
यहाँ चाहिँ सबै गरेर 8वटा यस्तो होटलहरू छ अरे। हामी चाहिँ तलैबाट कन्ट्याक्ट गरेको भएर यही ग्रिन कटेजमा बस्ने भयो।
देखिनु बब्बाले देखिने रहेछ।
अब
ठुलै भयो क्या यता के
भत्लास के हुँदैन त।
Oh my god,
त्यो त सेफ्टी होइन। बब्बाल छ यार।
यो चाहिँ रुम नम्बर 4।
मिठो निन्द्रा आउँछ जस्तो, मिठो निन्द्रा आउँछ।
यतिको त खतरै हो नि।
वाउ, यति भएपछि त
अनि बिहान उठ्ने बित्तिकै यता कि यता।
अँ हिमालको ट्याक्क होइन आज त यहाँबाट फेरि
दामी छ त रुम त है।
उही
ल नेटवर्कै नरहेछ है।
बाहिर भित्र
बाहिर
देखिन्छ हिमाल पनि,
सबलाई सेक्नुपर्छ।
देखिन्छ नि ऊ भ्यू क्लियर भयो भने देखिन्छ नि त बब्बाल।
खै देखेको? ए यहाँ रहेछ है। ल ठिक छ ठिक छ।
चप्पल त होइन रहेछ।
अर्को त्यहाँ अहिले सोध, राष्ट्रलाई सोध्न, राष्ट्रलाई।
एउटा मैले लगाएँ नि त।
एउटा पनि त्यहाँ बाहिर छौ।
ओ my God, जाडो। हाम्रो आजको यहाँको फर्स्ट welcome breakfast.
जाडो भएछ म त।
हात धुन।
ल, गुड मर्निङ फ्रम खुमाई डाँडा। भाइ, कस्तो भयो स्लिप?
डेन्जर दामी
दामी भयो है। त्यही सुत्न जस्तो भयो हामी त।
एकैचोटि बिहान पिउँदै।
किनकि हेर न, यस्तो छ क्लाइमेट, यस्तो छ।
त्यो मात्रै बब्बाल क्लियर देखेँ है।
यता खुल्यो यता खुलेन क्या।
यताको पाहाड चाहिँ एकदम दामी देखेछ, धौलागिरी हिमाल भएको ठाउँतिर। माथिपछि अलिअलि धमिलो धमिलो, यता अन्नपूर्ण त केही देखेन अब।
हिजो भर्खर क्लियर थियो कि यो।
त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या अहिले त।
एकछिन सही क्लियर आएको
के सोचेर के भयो।
होइन, म त यस्तै हुन्छ जस्तो लाग्थ्यो किनकि उतै मौसम नराम्रो थियो कि, मतलब कि कुहारोमा कि हुस्सु।
तर बिहान त क्लियर हुनुपर्ने हो।
ठिकै छ, अब यसो यतै डुलेर घाम तापेर फर्किने। मान्छेहरू चाहिँ राति राति त्यो डाँडा चढ्दो रहेछ।
न त यसमा खासै त्यो हिउँ नभएर होला है नटन्को।
हिउँ त यो भएकै हो नि।
उता हेर्न धेरै छ नि।
यो यसमा त हिउँ खासै अडिन नि त, यसको सेपै त्यस्तो छ नि। यो चाहिँ मेरो लास्ट ट्रेक है केटा, मैले रिटायर लिएँ अब।
ट्रेकिङबाट। किन यस्तो भन्नु पाइनँ नि त आज त यार।
ना हिँड्न सकिन्छ न यो
यो के
हजुर भनेको त हाम्रो
क्लाइमेटले साथ दिन्छ।
त्यो क्यामेराको रिफ्लेक्सन
मेन इम्पोर्टेन्ट मान्छे हो नि त ट्रेकिङको।
त्यसो भने फेरि एक्सन गर्नुपर्छ क्या हो।
पर्छ क्या।
बरु यस्तो गरौँ कि आउने यही ट्रेकिङ गएको भने, तर यस्तो कि आज हिँड्ने भोलि फर्किने होइन कि,
हामीले दुइटा देख्यो अहिले
बिस्तारै।
बिस्तारै बरु 2 दिन 2 रात बस्ने गरी ट्याक्क। त्यसै आयो भने चाहिँ सजिलो नि हुन्छ, रेस्ट पनि पुग्छ होइन।
अलिक मोटामै।
ल, हामी चाहिँ भ्यू हेरेर फर्क्यौँ है।
त्यहाँ खिचौँ न हामीले।
अब सकियो होला हाम्रो यो।
त्यो किराहरू त हिजोकोहरू होइन।
जे होस्, अब यति देखे पनि चित्त बुझाउनु पऱ्यो, भन्नु पऱ्यो। यति भयो भने चित्त बुझाउनु पऱ्यो नि त।
चित्त बुझाउनै पऱ्यो नि।
अहिले
आउने बित्तिकै टोक्दै गरी खतरा हुन्थ्यो।
याद पारिदियो भने फेरि है।
भाइरल।
खै रे, खै रे, यता यता आइज।
म पो हो त यार, रास्ता त ठुलो आयो यार, यस्तो भएन यार।
होइन, रास्ता यस्तो अगाडि छ नि त, त्यही भएर हो।
म झन् हुन्छ कस्तो के झन् बुढो र हजुरको एक
खुमैको चिनो।
काली भाइकोमा त दामी छ। अब भरे बेलुका सेयर हाल्नु ठिकै भएको थिएन यो ड्रप।
यो पछाडि देख्नुभएको तपाईँले जुन तपाईँले डाँडा देख्नुभएको छ, त्यो चाहिँ कोर्चन डाँडा। अनि यो हामी बसेको ठाउँ चाहिँ खुमाई डाँडा। मौसम त्यस्तो राम्रो खुलेको छैन अनि टुरिस्टहरू पनि खासै छैन। इन्डियन दुई तिनवटा छ अनि अरू सबै नेपाली। त्यस्तै टोटल गरेर यो ग्रिन कटेज होटलमा बसेको चाहिँ हामी 9जना। अनि तल खुमाई हेड क्वार्टर जुन चाहिँ अहिले नयाँ बनेको होटल, त्यसमा चाहिँ 7जना मात्र छ अरे भिजिट गर्न आएको इन्टरनेसनल अनि नेसनल टुरिस्ट। अब हामी केही बेरमा यहाँ खाजासाजा खाएर तलतिर लाग्छौँ है त।
एक महिनै जस्तै पर्यो।
ल, अब चाहिँ हामी ब्रेकफास्ट गर्न गइरहेका छौँ।
म त अब एक हप्ता जति घरमा गएको थिएँ, यहाँ साथीभाइलाई छोडिराखेको त यत्तिकै झ्यालल्ल गरिराखेको रहेछ।
हजुर दाइ,
के थाहा छ फेरि हिजो आफूहरूलाई खबर पाइदियो, हिलेमा खाना बनाइदियो भन्ने उयो भएको थियो।
त्यो आफू जस।
म पोखरामा थिएँ, फेरि म भ्याउँदिनँ भयो भनेर माथिपट्टिको होटलमा भनिदिनु भनेर फेरि तपाईँहरूलाई त्यो मान्छेले फोन नम्बर मागेर उ गरेको, तपाईँहरू यहाँ रेस्ट क्याम्प कट्यो भनेपछि यहाँ एकजना भाइलाई तातो पानीहरू गर्दै गरेर राख भनेर यो कोठा पनि ठिक हुन्छ होला उनीहरूलाई भनेर आइपुग्यो अरे चाहिँ राम्रै भयो।
हजुर। ए ए हजुर। अँ अँ
ल ल, घुम्नु घुम्नु, म एकछिनपछि ब्रेकफास्ट बनाइदिउँ ल।
हस्। यहाँ चाहिँ हाम्रो ट्रिपको मेन मोडल चाहिँ राष्ट्रपति।
कति ब्रेकफास्ट चाहिँ कतिखेर खानु भन्नुहोस्।
कतितिर
अहिले 7 बज्यो, ठ्याक्क 8 बजीतिर खाउँ कि 8:30 9 बजी?
कस्तो भइरह
अहिले त अब
बबाल रमाइलो भइरहेको छ।
अलि यता आइज त, घाममा कालै देखियो झन् यार।
घुम्ने हो भने यतिखेर खान्छु,
हो बल्ल उज्यालो देखियो।
8 बजे हुन्छ। अब हिजो यो बाटो आउनुभयो,
कस्तो लागिरहेको
कि माथि आँटिदिने हो?
चिन्यो भनेदेखि त यो रेसक्याम्पबाट
माथि आँटिदिने हो कि?
देब्रे साइडमा त्यो डाँडा तल गयो भने त ठ्याक्कै तातो पानी पुग्छ।
डाउन गऱ्यो भने चाहिँ नेचुरल आनन्द घामै लागेर रात रात है।
हामी फेरि गाडी उता छ त,
यो फेरि नगर्दाखेरि हल्का
ए हो,
त्यो सिदिङ जानु पऱ्यो। सिदिङ है
ए
भन्नु कस्तो लागिरहेको आजको
एउटा दाइ, एउटा दिदीले तपाईँलाई फोन गर्नुहुन्थ्यो नि,
उता होइन गडामा मलाई किन
यो हाम्रो?
सुवेदी दिदी।
देखाएको त्यहाँ भ्यू उता छ भ्यू
कस्तो भ्यू त हेरिरहेको नि, तँलाई कस्तो लाग्यो आजको अनुभव,
डाँडामा राख्नुहुन्छ ठिकै छ, हुन्छ। त्यता हामीले भन्नुभन्दा अहिले त गुराँस पनि लगभग
यो ट्रेकको अनुभव भनौँ न?
गाह्रो थियो ट्रेक
झरिसक्यो,
अलि टाइमिङ मिलेन हाम्रो।
तर भ्यू रमाइलो छ, वर्थ it छ।
भ्यूले गर्दा चाहिँ त्यो कठिनहरू सब भुलिस् क्या।
अलिकति एक महिना ढिलो भयो। त्यति बेला हिउँ पनि थियो, गुराँसहरू पनि
यताको हिमाल नदेखि पनि त्यही हिमाल देखेपछि
कुन चाहिँ हो?
सपट्टो थियो, ठ्याक्कै एक महिना जति भयो।
मनै आनन्द आएको छ, रमणीय भएको छ। यता हुस्सो लाग्यो, यता हिमाल देखा न पुरै हुस्सो लागेर हेर्नु।
रमणीय नै सर्ट झाँदाखेरि खोल्थ्यो मात्र।
नेक्स्ट टाइम आयो भने चाहिँ जानुपर्छ है माथि केटा।
त्यतिखेर त चिसोमा
आउँछ होला।
म त अहिले त्यो केटाहरू गएको देखेर कस्तो जामजाम जस्तो लागिरहेको थियो। उनीहरू पनि अझै फर्किनु होला नि होइन?
अँ
होइन उनीहरू बस्ने चाहिँ अझै
मजा ए गरे फेरि यहीँ बस्ने
त्यही त, मतलब यहाँ आएर अँ
यहाँ बस्ने रे, भोलि फर्किने।
3 दिनको ठिक हुँदो रहेछ कि।
हुन्छ। हामी मार्दिन जाने कस्तो हुन्छ नि हामी
जे होस् हाम्रो यो बस्ने होमस्टे चाहिँ राम्रै छ एकदम।
फर्स्ट टाइममै कि
यहाँको दाइ चाहिँ एकदम फ्रेन्डली, हेल्पफुल, बोली वचन सबै राम्रो छ।
लोकेसनबाट 12 बजीतिर
यो मुनि चाहिँ भिर, यहाँबाट एकचोटि खस्यो कि गेम फिनिस।
जाडो महिनामा अर्को
यहाँ हाम्रो cameraman mister Akash Gurung
जाडो महिनामा चिसो कि
from Pokhara,
एकछिन तातो तातो पनि लाग्ने, बल्ल तातेर सुतेछ, फेरि 4 बजे 3 बजी उठ्यौँ हामी।
model mister Rashtrapati Gurung,
फोटो त हाम्रो भन्दा राम्रो त कुकुरको आँखा त।
and here is our main leader Ashish Gurung,
नमस्ते and good morning from the Khumai.
and here is our sponsor mister Ayush Gurung.
यसो खाले खाता लगाइदिनुपर्छ नि।
के को हात के
अलिकति उदेसम्म बोल्न, बेल्जियम बोल्न बोल्न एकचोटि बोल्न।
कहाँ के भन्नु त्यस्तो कहाँ, हामी नेपाली हो, नेपाली भाषा बोल्नुपर्छ।
कोनिचिवा भन्छ।
वतासी वा रतासी
ल उता अब अस्ट्रेलियन साथीलाई के भन्नु मन छ बुढो, ल भनौँ यहीँबाट।
बोल्न बेल्जियम घर जाऊँ घर जाऊँ।
भ्यू त यहाँ बसेर मात्रै राम्रो देख्थ्यो होला कि है, खुल्ने भए त कि। हिमाल मात्रै होइन कि डाँडा काँडा हेर्दा पनि आनन्द आउँछ नि त।
मुनिको अँ यहाँ कस्तो दामी छ नि त यताको डाँडा काँडा के।
अब झर्दाखेरि यस्तै सेतै होला।
मानवकोट जस्तै।
अरू भन्दा नि के
मानुङको त अझै हिमाल के अरे बादल तल
स्पेसल चिया, स्पेसल
अँ के होर त्यो मजा आउँथ्यो क्या त।
माथि त क्लियर छ नि त।
हो, त्यही भइदियो हुन्थ्यो कि है।
होर त्यो यति भइदियो नि म सन्तुष्ट थिएँ, अझै पनि सन्तुष्टै छु,
किन त सन्तुष्ट छैनस्?
सन्तुष्टै छु।
छस्?
नाइस दाइ, एउटा खतरा फोटो खिच्ने आइदियो दिन्छु।
ल ल ए हाम्रो मोडलले भनिहाल्छ नि फेरि यहाँ।
म त्यहाँ टाढो ओछ्याउनु त्यहाँ सुत्नु, अनि तपाईँले सुत्नु, तिनवटा कुकुर सुतेको भनेर म फोटो खिचिदिन्छु।
अँ है मोडलको कुरो फेरि यस्तो छ है फेरि, मोडल हो नि त जे हो नि पोखराको
तैँले खाँदैन
स्पेसल चिया।
कस्तो रातो आएको
अदुवा हाल्छस्? अदुवा
आइस दाइ, त्यहाँ गएर सुत्नु के।
म खिच त त्यो गरेर
लु साथीहरू गयो खुमाइ नै जान्छु भनेर चाहिँ जाने हो भनेको त अँ जान्छु भनेर त्यसले गर्दा म त आइपुग्थ्यो लगभग 5:30 बजीतिर आइपुग्थेँ के अरे।
त्यो वहाँ मुनिको दोकानको दाजु पनि भन्दै थियो कि यहाँको साउ पनि आउँदैछ पछि पछि भन्दै थिए हामीलाई।
अँ
हामी चाहिँ अघि अघि भयो।
अलिक पहिल्यै बिहानै फोन गरे भए म आइहाल्थेँ। उ गर्नु अब अलिक ऊ भएन।
हामी त यत्तिकै आयो कि दाइ, यहाँ माथि हामी जसरी पनि पाउँछ जस्तो लाग्यो, त्यो हिसाबले आएको कि खास गरी।
पाउन त पाउँथ्यो, तर यस्तो हो कि यसरी कन्ट्याक्ट गरेर आयो भनेदेखि बाटोमा केही समस्याहरू पऱ्यो भने त उनीहरूले पिकअप गर्छ नि त।
राम्रो।
जस्तै हिजो मैले केटाहरूलाई भनेको त्यो भाइहरू आइपुग्यो कि आइपुगेन भन्दाखेरि होइन, आइपुग्यो भने यदि साँझ पऱ्यो आइपुगेन भने त लिन जानु पऱ्यो नि बिचरा, कहीँ केही भयो कि झोला बोक्न सकेन कि बत्ती सत्ती अँध्यारो भएर बत्ती सत्ती छैन कि, त्यो सबै हेर्छौँ कि हामीहरू। अन्धाधुन्दामा आउँदा त ऊ त्यहाँनिर आइपुग्दा त अल्मलिन्छ, एकछिन त कता हो कता होला के होला भन्ने हुन्छ क्या।
ठ्याक्कै टुप्पोमा आउने बेलामा
कुन हो कुन हो है।
हो नि, अब यता आइदिएपछि बरु यहाँ के के छ अब तितो मिठो अब त्यही हो, बाँडीचुँडी गरेर रमाइलो गर्ने। नर्सिङ टाइप भन्ने विष्णु विष्णु अलि त्यो बिहा नभएको लाम्छानेको छोरी हो।
हो, त्यही हो।
तल पोखरातिर छ है क्या।
शङ्कर मामाको के फुपू होला। ए फुपू कि छ्यामा?
तिनीहरू त्यहीँ पहिला पहिला हामी
ठ्याक्कै थाहा भएन, तर त्यही उयो अर्कै मान्छे पर्ने हो।
यता भण्डारीमा बस्छ।
भराडीतिरै कता बस्छ क्या।
मैले बजे पर्छ कि
ए हो,
ल अहिले चाहिँ बिहानको 8 बजेको छ। अनि यो होमस्टेको सञ्चालक दाई पनि चिन्जानको दाई रहेछ। ढोरानी गाउँलेसँग एकदम नजिकको नाता पर्ने, त्यसैले गफ हुँदैछ भाइहरूको दाईसँग, अझै चिनजान हुँदैछ।
भिडियो बनाउने
होइन त 58।
खिच न खिच, अलिक जम हान्नुपर्छ नि।
ओ त्यता नि यतै
यता फर्किन राडे,
तँ फर्केरै फोटो चाँडै।
अब वाक यतासम्म।
अब हामी चाहिँ खाजा खाँदै गर्दै,
पानी हो यो, पानी हो।
त्यो पानी हो।
अब यो खाजा खाएर चाहिँ हामी चाहिँ ब्याक टु पोखरा।
च्यानी हाल्नु
खाजा चाहिँ बब्बल नै छ।
के नि हुन्न पानी नि।
हाम्रो चाहिँ खाजामा के के छ भने गोरे,
ल भन्नु
यो के हो, राजमा, राजमा, केराउ, चना अनि आलु सालु मुला सुला के के छ, अन्डा अनि ब्रेड।
रात चना तरकारी आलु।
उयो भन्दै बोल्यो। ब्रेड, यो चाहिँ लोकल ब्रेड है हाम्रो यहाँ।
यो चाहिँ फापरको हो क्या, फापरको जस्तो
Gurung bread.
यहाँ हाम्रो चाहिँ फेरि एकदम VIP guest mister Akash Gurung.
च्यानी आउँदैछ।
कस्तो लागिरहेको छ त खाजा?
भगवान् रोटी चाहिँ सही मिठो रहेछ।
बब्बाल। ओहो एउटा खिच्न हाम्रो नि यहाँ
जो रोटी चाहिँ सही छ।
खिच्ने त होइन, बोल्न पनि पर्छ बुढो। ट्याक्क।
इङ्ग्लिसमा दिएन introduction.
Hello everyone, it's me Ayush Gurung.
All the way from Belgium.
हल्लास् त नि हेरौँ त,
All the way from Pokhara.
हस् दाइ, धन्यवाद।
Got some more breads in here.
बब्बालै छ त ब्रेड त है।
Our breakfast is full of protein and some carbs there.
खै त त्यो साथी खै त
Our Indian friend is
Where is your friend, best friend?
shitting in the toilet.
Oh, don't say that, man.
He's shitting in the toilet.
Now he's coming back.
खाने
Just got some black tea here. तैँले भन्न त के के भन्ने बेल्जियम ए थोते यता हेर्न भन्न त बेल्जियम भाषामा
पनि हो है, म भन्नु के भन्ने र मैले,
भन्न भन् के खान लेखेको छ भनेर भन्।
हामी ब्रेड खाँदैछौँ ट्याक्क यहाँ, यही हो बेल्जियम भाषा
डच
डच हान्दिनँ, डच
डच हान्दैन।
होइन। हाम्रो भिआइपी गेस्टलाई देख्यो नि ट्याक्क यहाँ मिस्टर आकाश गुरुङ।
गुरुङ
राष्ट्र हो नि।
यो चाहिँ झन् भिआइपीको नि भिआइपी गेस्ट हो।
राष्ट्र गुरुङ आशिष दाई के रे त्यसको नाम
खानु भुलै जस्तो लाग्यो।
इन्डियनको।
होइन त्यो 14 पिक्सको
निम्स निम्स गुरुङ।
पोखराको निम्स गुरुङ निम्स दाई आज दाई
तर मेरो चाहिँ 3 पिस मात्रै पुग्छ।
3 पिक्स पुगेछ, अझ 11वटा गर्न बाँकी छ होइन।
चिसुवामा त नाच्दै चिसुवामा त।
माखा माखा
ऊ त्यो डाँडा चाहिँ तपाईँको खास त्यो कोर्चुङ भन्छ अहिले होइन, त्यो कोर्चुङ डाँडा होइन, त्यो घोजा डाँडा हो। हाम्रो गुरुङ भाषामा घोजा भनेको खुकुरी हो, त्यो खुकुरी आकारको छ यो त्यो डाँडा क्या, त्यो र त्यसलाई घोजा डाँडा।
कसले राख्दैछ त दाइ त्यो नाम कोचोङ?
हजुर कोर्चुङ, त्यो घोजा डाँडालाई पछि घ्रोजा भन्यो, घ्रोजाबाट फेरि क्रोजा भन्यो, क्रोजाबाट कोर्चुङ हो, त्यसरी त्यो मोडिफाई गर्दै गएको क्या नाम।
जुन सजिलो लाग्यो त्यही भन्दै जाँदाखेरि
यो चिचिमले छ नि, यो चिचिमले होइन नि, यो चाहिँ खास हाम्रो गुरुङ भाषामा चाहिँ चिचु प्ले हो। हाम्रो गुरुङ भाषामा चुचु भनेको तपाईँको जङ्गली जनावर होइन, प्ले भनेको खेल्ने खर्का। त्यसलाई चुचु प्ले भन्दा भन्दै पछि चिचिमले त्यो मान्छेलाई जुन सजिलो नाम लाग्यो त्यो भन्दै गएको। त्यो सबै गुरुङ भाषामै छ सबै।
यो चाहिँ खुमाई चाहिँ
खुनामै डाँडा हो
भन्नाले कस्तो भयो?
यो भन्नुपर्दाखेरि सरसरी पहिला अब हाम्रो यहाँ पुरा भैँसी गोठाहरू हुने भयो होइन, यो वारिपारि। त्यतिखेर हाम्रो बाजेहरूको पालामा रोदी बस्ने चलन होइन। यो ठाउँ चाहिँ यो खुमाई डाँडा चाहिँ रोदी बस्ने एकदम मेन जक्सन। यहाँ त ठुलो एरिया। एक दिन यहाँ के अरे रोदी बस्ने कार्यक्रम रहेछ, जसमा चाहिँ उयो अहिले यो रातो होटल बनायो एउटा ठुलो गोठ थियो। ल उताको यताको ठिटा तरुणले आज खुमाईमा रोदी बस्ने है भनेको रहेछ। यहाँ अब त्योभन्दा पहिला के नाम थियो मलाई थाहा भएन। आउँदाखेरि अब आयो नि त आफ्नो काम धन्दा ससेर यहाँ आउने बेलामा यहाँको तरुनीहरू चाहिँ ठ्याक्कै त्यो दिनमा पानी परेको थियो अरे, आगो फुकेर लामो गोठमै आगो तापेर पछाडि घुम्लुङ्ग गरेर यसरी के अरे घोप्टो परेर आगो तापेर बसेछ। त्यो ठिटाहरू त आयो, अनि उनीहरूले म गुरुङ भाषामा पनि भन्छु है यसलाई। उनीहरू आएपछि उनीहरूले के भन्यो, ओ ngolo सेउमे नि युवा के भन्छ तले चाहिँ झन् पेबेरे छले टिबा निम रोधी टिबा युला भनेछ अरे क्या। त्यो त नेपालीमा त तपाईँले बुझ्नुभयो होला
त्यो माथि
अँ
होइन। त्यसलाई फेरि तरुनीहरूले के रिप्लाई गर्यो भनेदेखि हाँगे ngolo नि पेबा हाँगे ना युना बेले खुनामै छतासीको ngolo भनेछ।
गोरे
त्यसैले नै त्यो खुना बेरी जाडो भयो, त्यही भएर हामी लजाएको होइन, बेसरी जाडो भएर चाहिँ हामी आगो तापेको सोल्टीहरू भने रहेछ।
अँ
त्यसैले नै चाहिँ अहिले खुमै हुन गएको हो क्या, खुनामै भनेर उनीहरूले त्यो उत्तर दियो नि, त्यसलाई नघाम भेटिन गएर अहिले खुमै हुन गएको। माथि रमाइलो गर्दैछ होला, अहिले त मजाले क्लियर छ के अरे।
डिम्पल डिम्पल मेरो
अलि हल्का राम्रो भएको मान्छे
त्यो घामरुखको अलिअलि पनि देखिन्थ्यो के अरे,
कहाँ के डिम्पल लेख्छ तेरो।
यतातिर नि
यस्तरी गयो भने चाहिँ देखिन्छ।
यताबाट खिच्नु पऱ्यो यस्तै होइन त, यता आउने
हेर्नुहोस्, रमाइलो गर्नुहोस्।
हस्, एकदम धन्यवाद दाइ, हजुरले ट्याक्क भनिदियो कहानी।
यहाँ अब यहाँ अझै देउराली छ एउटा, अझै अलिकति यहाँ बाटो बनाउनु नै छ, त्यहाँनिर अलिकति बाटो
दाइको भ्लगबाट कोही पस्किन्छ कि यता?
यहाँको देउराली त यहाँ यो बन्नुभन्दा पहिल्यैदेखि पुरानो होला नि है।
दाइको भ्लगबाट कोही पस्किन्छ कि यहाँनिर
पहिल्यै थियो त्यो। यो देउरालीको छेउ देउरालीसँगै एउटा तपाईँको लालीगुराँसको फुल छ, त्यो फुल पनि फुल्छ।
हजुर,
त्यो त तपाईँको त लगभग 150 वर्षभन्दा पुरानो हो।
त्यो फुल
हाम्रो बाजेहरू हुँदाखेरि त बाजेहरूले त
कुन चाहिँ त्यो सेतो?
यहीँ तलको
यस्तै थियो यो रुख,
ए लाली गुराँस।
त्यो के त्यो घेरा
अँ
यहीँनिर छ नि एउटा देउराली,
गरेर राखेको
हजुर।
यो रुख यस्तै थियो भन्थ्यो। अहिले बाजेहरूको बाजेको फेरि हाम्रो पालासम्म नि यस्तै देख्छु त्यो रुख।
यो यस्तै घेरेर चाहिँ राम्रो गरेको दाइ, नत्र आउँदै टिप्दै।
घेरिदिएँ अनि मन्दिरमा अलिक फोहोर पनि हुने, बाजेहरूको जमाना मानिराखेको ठाउँमा मान्नेले मान्छन्, नमान्नेले नमाने पनि मान्नेलाई त होइन, मान्यता दिनु पऱ्यो नि।
अँ अँ हजुर। अँ अँ त्यो नेपालीहरू कस्तो हुन्छ भने आउँछ लाली गुराँस भन्दै टिपिदिन्छ, टिप्दै अनि फेरि यसरी राख्दै फोटो खिच्छ अनि।
हामीले जति पनि यो ट्रेकर्सहरूलाई हामीले के भन्छौँ भन्दाखेरि बाटोको नटिपिदिनु, खास यो त टिप्न दिँदैन होइन, यो राष्ट्रिय के अरे हाम्रो राष्ट्रिय फुल हो भन्छ,
अँ
अघि भोक लगाएर आएको हो अझ होइन,
तर हामीले के भन्छौँ भने यो बाटोको नटिपिदिनुहोस्, भित्रतिर जङ्गल साइडतिर एउटा दुइटा टिप्नु
त्यसलाई दियो होला नि हजुरले त्यसले।
यो होइन नि आएको यो होइन त्यहाँको
दियो, किन बाटोको टिप्दियो भने बाटोको सोनै हरायो नि, एउटाले आउँछ टिप्छ, एउटाले आउँछ टिप्छ, त्यहाँपछि त केही कोही त्यही गुराँसै हेर्ने भनेर आउँछ।
हो खुइले भइजान्छ त्यसरी।
फेरि तपाईँको यो रेस क्याम्पसम्म रातो हुन्छ क्या त्यो फुल, रेस क्याम्पदेखि माथि चिचिम्लेसम्म त्यो फेरि पिङ्क कलरको हुन्छ क्या, अनि त्यहाँपछि माथि उहाँ माथि बुगिनी नै गयो भनेदेखि त सेतो हुन्छ फेरि।
दा अँ ए
हाइट अनुसारको फरक फरक हो नि।
ए
यहाँ पनि एउटा छ होला, सानो बुट छ होला, त्यहाँ फुलिराखिदिएको छ होला, सुक्यो कि यहीँनिर थियो,
उतापट्टि होला दाइ।
यहाँ जरामा पनि थियो एउटा।
ऊ त्यहाँ यहाँ उता पनि छ।
ऊ यहाँनिर आउँथ्यो क्या, झरर घोरर डाँफे, ऊ त्यहीँनिर गजबले घाम ताप्छ क्या।
त्यो डाँडामा
मजाले हामीलाई हेर्छ झन्। अनि हामीले यस्तो छत्र छित्र गऱ्यो भने त्यो जम्मै भिरमा हाम फाल्छ फेरि।
कस्तो लाग्यो त हाँस्दै?
अलिअलि देखियो भने
ऊ माथि भर्खरै जाँदैछ, तलबाट आएको कि माथिबाट आएको
बब्बाल भएन आजको जे होस् बसाइ चाहिँ।
बालै भयो। दाइ पनि एकदम अब चिनेको मान्छे जस्तै रहेछ होइन, तिमीहरूले त भनेर सबैले चिनेको रहेछ।
हाम्रै गाउँतिर केही रहेछ।
भ्यू चाहिँ बिस्तारै बिस्तारै खुल्दैछ अब, तै पनि के गर्ने,
ए यहाँ तल
अब भरेसम्म फेरि गाडीको हालखबर के छ त्यहाँ बुझ्नु पऱ्यो।
तिनवटा केटा र चारवटा केटी। यो होटल पनि बन्द गरेको लगभग 2 महिना जति भयो।
सिजन नभएर क्या दाइ?
सिजन नभएको जस्तो नि, त्यो माथि पनि अलि राम्रो चलाउन सकेन क्या,
मान्छे काम त
साउ धेरै भयो।
के अरे दाइ, यो बुङ्गा भन्ने कतापट्टि पर्छ?
हजुर, ठ्याक्कै ऊ त्यसको पछाडि उयो अगाडि अलिअलि हिउँ छ नि, त्यो कालो डाँडा, त्यसको पछाडि माछा पुछ्रेर यो डाँडाको ठ्याक्कै बिचमा हो।
के
उधर एक हालपै लेक है,
आल्पान
हालपै लेक।
हाल्पन रे, हाल्पन
हाल्पन लेक, ए पिपर लेक भन्यो होला। ओ उधर का वो पहाड़ पे जो ऐसा प्लेन है ना, उधर ही है, इतनै बडा है वो।
त जान चाहिँ यही बाटो जान्छ दाइ।
यही बाटो ऊ त्यताबाट नि आउनु, तल करवाबाट आउनु बाटो छ।
ए
यसरी नै यहाँबाट गयो भने त्यो डाँडाबाट झर्ने बाटो छ, त्यताबाट आयो भने यसरी झर्ने। अनि ऊ त्यो मर्दीबाट यसरी आउने रुट पनि छ छन चाहिँ, तर त्यो राम्रो ओपन भएको
के अरे त्यतातिर अनि बासो बासको व्यवस्था छ कि छैन?
कहाँ छैन, बुङ्गामा छैन। बिचरा त्यो लौना भाइ यताउति गरेर छोडिदियो भने उसले आज छुट्टीमा उ गर्दा मिठो नमिठो के भयो है,
ल अब चाहिँ हामी यहाँबाट बिदा हुन लाग्यो है त।
होइन, मिठो खानापिना त अब त्यस्तै हो।
अब राम्रो नराम्रो बेलुका अब
त्यत्रो अब के अरे उकालो चढेर आयो, जस्तो भए पनि पत्रो।
अब बिदा हुनु पऱ्यो नि त, केही त छोडेको छैन,
Brother, have a great day. You have a good one there.
Yeah.
Alright? Good luck with that.
Good one.
I hope you have a very good.
Yeah.
केही त छोडेको छैन।
हिजो नि त ओए सब उठायो हेर त
Very pleased to meet you.
Yeah.
हेर्नु हेर्नु है, केही
चिरानीहरू।
Please have great by heart and
सामानहरू मेरो त्यो लास्टमा 52 भएको number हो अरे,
that's how we remember. If you are doing good to
ए
उसमा गर्नु केही उसहरू भएछ भने पनि त बाबु ढोडानीमै उसको हो भने त त्यो हाम्रो उहरूलाई त्यो आसबहादुरहरूलाई ऊ गर्दैछ उनीहरूले।
others, you will be remembered.
चिनी दिदीहरू
मैले राखेको छु त, लागेको थिएन।
तपाईँको बच्चा नि
है, टाढो नमान्नु, दुःख नमान्नु है। जसरी पनि अब आउँदाखेरि राम्रो व्यवस्था मलाई बरु
अर्कोचोटि आउँदा चाहिँ यहाँ होइन उहाँ पुग्ने आउन पऱ्यो कि।
हुन्छ हुन्छ, मलाई बरु 2 दिन पहिले खबर गर्नु, मेरो आफ्नै हेर्छु।
हजुर
अनि म जसरी पनि तपाईँहरूलाई चाहिँ यो ऊ चाहिँ मिलाइहाल्छु क्या, यसको उसहरू म मिलाउँछु क्या।
ल
हिजो त इमर्जेन्सी बल्ल यहाँ आएर थाहा, यहाँ आएर पो हामीहरू अँ भनेर थाहा भयो, नत्र भने त हिजो 5जना मात्रै भने अनि को हो के हो त्यो थाहा पनि भएन।
हजुर
न यस्तो थाहा पाएको भए त बिहानै हिँडिदिन्थ्यो, आउँथ्यो, सँगैसँगै आउनु पनि हुन्थ्यो।
त्यही त
अब ठिकै छ, दुःख नमान्नुहोस् है, गाह्रो नमान्नुहोस्।
न
राति केही समस्याहरू भयो कि जाडो भयो कि के भयो म सोध्न नि भ्याएँ, म पनि थाकेको थियो।
भएन एकदम।
फेरि अब यहाँ चलाल्ल गरेर राखेको रहेछ।
के भन्छ?
ल राम्रोसँग जानु है, ल है, ल
ल जान्छ है मान्छे।
Thank you for the happy
यही बाटोबाट सर्लक्कै है, राम्रोसँग जानु है।
No problem.
ल त लाग्यो, राम्रोसँग बस्नुहोस् है।
ल है भाइ है, ल है, त भइहाल्छ नि।
Okay okay Bro,
Bye, brother.
okay.
मेरो फोनै छैन
हेर है पहिला त्यो गोजीमा, त्यो
यहीँ हेर फेरि
यहाँ रहेछ, यहाँ रहेछ।
लोकमा एक पिङ हानिदिनु माथि।
एक पिङ हान्ने हो,
चस्मा लिएँ।
एक मात्रै हान्नु है फेरि।
ब्रो आशिष दाई पिङ खेल्दै खतरा भ्यूको साथमा यता अरू दाईहरू चाहिँ बल्ल आउँदै। कस्तो भइरह दाई यस्तो भ्यूमा पिङ खेल्न पाउँदा कस्तो भइरह?
त्यही माथि फेरि हिमाल निकाल्नु।
यहाँ कि दाइको यस्तो लहरे आउँदै यहाँ।
यता बेल्जियन लाउरे, यता दुबईतिरको क्या, यता अस्ट्रेलियाको लाउरे है, तिन तिनवटा लाउरे।
च्याउरे अनच्याउरे कस्तो लाग्यो।
छुट्टै यार। ए चाक दुख्यो यार।
बस्नै नपाई चढेर खेल्नु न, चढेर खेल्ने हो तपाईँ नि।
ल हाम्रो 2 दिनको ट्रेक यहीँ अन्त्य हुन्छ। Thank you very much Kumai Danda for this lovely view होइन भाइ।
Introduce yourself.
के इन्ट्रेस्ट?
ऊ चाहिँ राष्ट्र है, राष्ट्र गुरुङ फ्रम धोरानी होइन।
हजुर।
भाइको नाम चाहिँ के अरे भाइ?
आकाश।
आकाश गुरुङ है, फ्रम ढोडानी। हजुर।
मेरो नि त्यहाँ बस्नु।
अनि all the way from Australia Mister Hawk, Mister Hawk Ayush Gurung Gore from Belgium.
Ayush Gurung. Ayush Gurung here.
I am from Belgium, but I am proud to be Nepali.
र म ल अब Signing off है ल गाइज, यो अर्को भिडियोमा भेटौँला। धन्यवाद सबैजनालाई। Sir 360 view. Bye bye.
ए तैँले माथि गर। अँ
ल हिजो चाहिँ श्रमदान भयो, बेल्चा चलाइ भयो। आज चाहिँ केटाहरू सबै मेकानिक,
अनि सिधा गर्नुपर्ने हो के हो?
किनकि हाम्रो टायर फ्ल्याट भयो क्या।
यसलाई सिधा राख्नुपर्ने हो भने के ठिकै।